परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। आज वचनको सेवामा हजुरहरूलाई यस युट्युब च्यानलमा स्वागत गर्दछु र हाम्रो आजको वचन रहेको छ, जे तिम्रो हातमा छ त्यसलाई थामिराख भन्ने विषयमा रहेको छ। यो वचन हेर्दाखेरि हामी अचम्म पर्न सक्छौँ कि परमेश्वरले हामीलाई के दिनुभएको छ भन्ने कुरामा कहिलेकाहीँ हामी अन्यलतामा पर्न सक्दछौँ। यसको विषयमा म हजुरहरूलाई मोशाको विषयमा भन्न चाहन्छु। मोशाको विषयमा प्रस्थान 3 अध्यायको 4 पदलाई हामी हेर्नेछौँ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब पोथ्राको बीचबाट मोशा मोशा भनेर तिनलाई बोलाउनुभयो भनेर यसरी लेखिएको छ। मोशा फारोको राजदरबारमा हुर्किएका थिए। उनलाई राजदरबारको विषयमा राजकीय कुराहरू, ज्ञान, बुद्धि अनि युद्धका कुराहरू तिनी सबैको विषयमा ज्ञान थियो। र 40 वर्षसम्म त्यहाँ भइसकेपछि उनी फेरि 40 वर्ष उजाड स्थानमा छन् र यो उजाड स्थानमा 40 वर्ष भइसकेको थियो। मोशाले परमेश्वरबाट कुनै पनि आवाज पाएका थिएनन्। तर मोशाको हातमा परमेश्वरले मोशालाई दरबारबाट निकालेर, एउटा राजकीय स्थानबाट निकालेर एउटा उजाड स्थानमा भेडा चराउने एउटा लट्ठी उनको हातमा दिनुभएको थियो। मोशाले त्यो कुरामा गनगन गरेनन्। कहिलेकाहीँ हामीहरू परमेश्वरले काम गर्ने तरिकालाई बुझ्न सकिरहेका हुँदैनौँ र हाम्रो बितेको धेरै कुराहरूलाई हामी सम्झना गर्दछौँ र हाम्रो हातमा जे छ त्यो कुरालाई पनि हामी फालिदिने गर्दछौँ, गुमाइदिने गर्दछौँ। अतीतलाई सम्झिएर मोशाले कहिले पनि आफ्नो हातमा भएको लौरोलाई इन्कार गरेनन्, फालेनन्। उनी धैर्य र नम्र भएर त्यो लौरोलाई समातेर ती भेडाहरूको गोठालो बनेर 40 वर्षसम्म बसिरहे। र परमेश्वरले मोशालाई तयार गर्दै हुनुहुन्थ्यो। मोशालाई यो कुरा थाहा नहुन सक्छ। कति कति बेला हामीलाई पनि यी कुराहरू थाहा नहुन सक्छन्, तर परमेश्वरको नजरमा सबै कुरा खुला हुन्छ, स्पष्ट हुन्छ। र मोशालाई परमेश्वरले जङ्गलमा स्थापना गर्नुभयो, मरुभूमिमा स्थापना गर्नुभयो। र आज कतिजना हामी मरुभूमिमा भए जस्तो अवस्थामा भए पनि हामी परमेश्वरमाथि भरोसा गरौँ। यदि हामीले साँचो परमेश्वरलाई साँचो तरिकाले विश्वास र भरोसा गरेका छौँ भने उहाँले हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि छोड्नुहुन्न। मोशाले त्यहाँनिर सोच्न सक्ने थिए, गनगन गर्न सक्ने थिए, म यत्रो राजदरबारमा हुर्किएको, सकभर त फारोले उनलाई उत्तराधिकारी पनि बनाउन सक्थे, त्यो मौका पनि उनीसित थियो। तर उनले परमेश्वरलाई रोजेको कारणले गर्दा, परमेश्वरको बोलावटलाई छानेको कारणले गर्दा उनी उजाड स्थानमा थिए। त्यो उजाड स्थानमा उनको बोलावट कहाँ थियो, परमेश्वर कहाँ हुनुहुन्थ्यो, तर उनको हातमा जे थियो त्यो जिम्मेदारीलाई उनले इमान्दारपूर्वक निभाए। उनीसँग सन्तान थिए, श्रीमती थिइन्, ससुरा थिए, परिवार थियो। अनि त्यो परिवारको खातिर पनि उनले चाहिँ जिम्मेदारीहरू पुरा गर्नुपर्ने नै थियो। उनी त्यो जिम्मेदारीबाट पनि हटेनन्। यो वचनबाट हामी के बुझ्दछौँ भन्दाखेरि हामी जति ठुलो ओहदा र पदबाट, जति ठुलो सम्पत्तिहरूबाट, जति ठुलो ज्ञान बुद्धि प्राप्त गरेर आए पनि यदि परमेश्वरले हामीलाई सानो स्थान दिनुहुन्छ, सानो कुरा दिनुहुन्छ र हामीलाई सानै बनाएर नम्रतामा जिउनुको लागि चलाउनुहुन्छ, हाम्रो हातमा केही सानो कुरा राखिदिनुहुन्छ, हामीलाई मन नपर्ने कुरा जो हाम्रो योग्यता भन्दा पनि एकदमै सानो छ, हाम्रो लायक नै छैन, त्यस्तो कुराहरू जब परमेश्वरले हाम्रो हातमा राखिदिनुहुन्छ, त्यति बेला पनि हामी इमान्दार हुनुपर्छ र यही नै साँचो नम्रताको उदाहरण हो। त्यसैले मोशा चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति भनेर चिनिए। परमेश्वरले जे दिनुहुन्छ त्यो कुरालाई सन्तुष्टिसहित त्यो जिम्मेदारीलाई पुरा गर्नु एउटा नम्रताको गुण हो भनेर हामी बुझ्न सक्छौँ। प्रकाश 2 अध्यायको 25 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि लेखिएको छ, तिमीहरूसँग जे छ म नआउन्जेल त्यसलाई थामिराख भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आज हामीलाई येशू ख्रीष्टले के दिनुभएको छ त? त्यो कुरा सानो कुरा छैन। मानिसको नजरमा सानो हुन सक्छ, संसारको नजरमा सानो हुन सक्छ, हाम्रै नजरमा पनि त्यो सानो हुन सक्दछ, तर परमेश्वरको नजरमा त्यो सानो छैन। तपाईँलाई र मलाई बनाउने एक यन्त्रको रूपमा परमेश्वरले त्यसलाई हाम्रो निम्ति प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिन हुँदैन। हस् त, आजको वचनद्वारा परमेश्वरले तपाईँलाई मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको।